दर्शकवृन्द, झन खतरनाक बन्दै जेन्जीको आन्दोलन, एक लास बापत एक नेताको लास चाहिन्छ भन्दै झन तातिँदैछ माहौल। नयाँ बानेश्वर स्थित संसद भवन अगाडि युवाहरू आज बिहानैदेखि भेला हुन थालेका छन्। सोमबार जेन्जीले गरेको प्रदर्शनका क्रममा प्रहरीको गोली लागेर 19 जनाको मृत्यु भएपछि युवाहरूले मंगलबार पनि प्रदर्शन गर्ने संकेत देखाएका छन्। तर जिल्ला प्रशासन कार्यालय काठमाडौँ ललितपुरले भने बिहान 8:30 बजेदेखि अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरिसकेका छन्। उता जेन्जीले आफ्नो आन्दोलन अहिंसात्मक र शान्तिपूर्ण हुने र निरन्तर रहने भनेर उल्लेख गरेको छ। त्यस्तै हिजो माइतीघर मण्डलामा देखिएको दृश्य सामान्य प्रदर्शन मात्र थिएन, यो राष्ट्रको भविष्यले दिएको चेतावनी पनि हो। हातमा प्लेकार्ड बोकेका, अनुहारमा असन्तोष र साहस प्रकट गरेका युवा युवतीले भ्रष्टाचारको अन्त्य र राजनीतिक परिवारको सम्पत्तिमा पारदर्शिता कायम गर्नुपर्ने, साथै सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाएर डिजिटल स्वतन्त्रता सुनिश्चित गर्नुपर्ने मागलाई जोड्दै आफ्नो आवाज उठाए। यी मागहरू मात्र होइनन्, युवाले उठाएका प्रत्येक नारा, प्रत्येक कदम नै भविष्यको दृष्टिकोण हो। राष्ट्रमा पारदर्शिता, स्वतन्त्रता र न्यायको सुनिश्चितता चाहिएको संकेत। यही माग र आदर्शका लागि उनीहरूले सडकमा उभिएर आवाज उठाएका छन्। यही कारण यो प्रदर्शन केवल विरोध होइन, युवाको विद्रोह बनिसकेको छ। जेन्जी पुस्ताका युवाहरूको प्रदर्शनमा देखिएका माग कुनै असम्भव सपना होइनन्, बरु यी माग आजको नेपाली समाजको गहिरो आकांक्षा हुन्। उनीहरूले स्पष्ट सन्देश दिएका छन्, पुरानो शैलीको राजनीति, नातावाद र ठेकेदारीमा अडिएको शासन अब टिक्दैन। काम गर्ने उमेरका लाखौं युवालाई परदेशमा पठाएर मुलुकभित्रै अवसर नदिने संरचना उनीहरूले अस्वीकार गरेका छन्। युवा पुस्तालाई बुझ्न सरकारलाई सजिलो छैन, किनभने उनीहरू केवल सडकमा मात्र होइन, डिजिटल संसारमा पनि उभिएका छन्। फेसबुक, एक्स वा टिकटकमा उठेका विचार, असन्तोष र मागहरू अन्तत सडक, संसद र मतदान केन्द्रसम्म पुग्छन्। सामाजिक सञ्जाल रोक्न वा आवाज दबाउने प्रयासले समाधान दिन सक्दैन, उल्टै यसले असन्तोष अझै बलियो बनाउँछ र निश्चित क्षेत्रमा भएको आन्दोलनलाई राष्ट्रिय आन्दोलनको रूप दिनेछ। आज उठाइएका मागलाई हल्का रूपमा लिनु हुँदैन। भ्रष्टाचार विरुद्ध छानबिन र पारदर्शिता अब नागरिकको न्यूनतम अपेक्षा हो। डिजिटल स्वतन्त्रता कुनै विलासिता होइन, नागरिकको आधारभूत अधिकार हो। प्रत्यक्ष लोकतन्त्रको प्रस्ताव पुरानो दल केन्द्रित अभ्यासलाई चुनौती हो। शिक्षा, स्वास्थ्य र रोजगारीमा लगानी भनेको मुलुकको भविष्यमा लगानी हो। यसलाई व्यवस्था गर्ने छुट सरकारसँग छैन। यदि सरकारले अझै पनि जेन्जी पुस्ताका आवाजलाई गम्भीरतापूर्वक नलिने हो भने यो आन्दोलन असन्तोष मात्र होइन, राष्ट्रिय परिवर्तनको बीज बन्न सक्छ। इतिहासले प्रमाणित गरिसकेको छ, युवाको आवाज दबाएर कुनै शासन टिक्दैन। त्यस्तै युवाहरूले सोमबार राजधानी सहित देशका विभिन्न स्थानमा राज्यले हिंसा मचाएपछि जेन्जी पुस्ताका आन्दोलनले नयाँ मोड लिएको छ। भ्रष्टाचार र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्धको आन्दोलनले सरकार र तथा प्रदेश सरकारका सम्पूर्ण मन्त्रीहरूको राजीनामा, गोली चलाउन आदेश दिनेहरूमाथि कठोर कारबाही र युवा नेतृत्वको अन्तरिम सरकारको माग अघि सारेको हो। आन्दोलनको संयोजन गरिरहेको हामी नेपाली समूहले घोषणा गर्दै भनेको छ, यो अब केवल भ्रष्टाचारको विषय मात्र होइन, 8 सेप्टेम्बर 2025 मा गुमेका निर्दोष ज्यानको जवाफदेहिता माग गर्ने विषय हो। आफ्ना नागरिकलाई जोगाउन असफल भएको सरकारले यससँगै जेन्जी पुस्ताको आन्दोलनको एजेन्डा फेरिएको छ। अब केवल भ्रष्टाचार विरुद्ध मात्र नभई राष्ट्रकै लडाइँ भएको उद्घोष समेत गरिएको छ। हाम्रो मागहरू स्पष्ट छन् र यसमा कुनै सम्झौता हुने छैन। हामी नेपाली मार्फत सार्वजनिक घोषणामा भनिएको छ, पहिले यस सरकारले तुरुन्तै राजीनामा, दोस्रो सबै प्रदेशका सबै मन्त्रीहरूको राजीनामा, तेस्रो हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीमाथि गोली चलाउने आदेश दिनेहरूमाथि तत्काल कठोर कानुनी कारबाही, चौथो युवाले नेतृत्व गर्ने न्यायपूर्ण र जवाफदेही भविष्यको दृष्टिकोण बोकेको अन्तरिम सरकारको गठन। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई जेन्जी पुस्ता लगायतले आन्दोलनको नेतृत्व लिन सामाजिक सञ्जालमा अभियान नै चलाइरहेका छन्। तर हामी नेपालीको घोषणामा भनिएको छ, जब त्यो क्षण आउनेछ हामी बालेनलाई हाम्रो नेता बन्न आह्वान गर्नेछौँ। यो केवल माग मात्र नभई एउटा पुस्ताको आवाज भएको उल्लेख गर्दै यसलाई कुनै पनि हालतमा दबाउने दुस्साहस नगर्न चेतावनी समेत दिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।